नमस्कार, चुनावी बहसको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रामकुमार थापा। वैशाख 30 गते हुने स्थानीय निर्वाचनलाई लक्षित गरिएको यस कार्यक्रममा हामी दलका नेता तथा प्रत्याशी उम्मेद्वारसँग एजेन्डा सहितको कुराकानी गर्ने रेडियो कार्यक्रम हो। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हाम्रो इन्टरनेट अनलाइनको www.neelkanthfm.comबाट संसारभरबाट सुन्न सक्नुहुन्छ। आजको चुनावी बहसमा आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। जनता समाजवादी पार्टी धादिङका सचिव अर्जुन सापकोटा सर आज हामीसँग हुनुहुन्छ र आज हामी वैशाख 30 गते हुने निर्वाचनमा जनता समाजवादीको तयारी के छ र जनतामाझ कसरी जाने र केन्द्रमा 5 दलीय गठबन्धन छ र धादिङमा गठबन्धनको अवस्था के छ, लगभग लगभग थाहा पाएसम्म या बाहिर आएको कुरा सुनेसम्म धादिङमा अब गठबन्धनको सम्भावना टरो र मित्रवत सम्बन्ध कायम गरी आगामी निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्ने भद्र सहमति भएको भन्ने बुझिएको छ र जिल्ला स्तरमा सहमति नभए पनि आवश्यकता अनुसार पालिका र वडामा पनि सहमति हुन सक्ने सम्भावना भने देखिएको छ र अब स्थानीय तहको निर्वाचन आउनको लागि 23 दिन बाँकी छ र हामी यो यावत विषयमा कुराकानी गर्छौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ सर, सबै राम्रो छ।
जनता समाजवादी पार्टी अहिले के गरिरहेको छ?
अहिले हामी मुख्य गरेर यो नजिकै गरेको स्थानीय निर्वाचन त्यसको तयारीमा नै छौँ। हामी यहाँभन्दा पहिला चाहिँ हिजोसम्म चाहिँ केन्द्रीय निर्देशनअनुसार हुने गठबन्धन हुन्छ कि भनेर हामी त्यसको चाहिँ निर्णय के हुन्छ भनेर हामी यतै लागिरहेको थियौँ। र अब हिजो करिब करिब म चाहिँ हिजो हुने बैठकमा सहभागी हाम्रो पार्टी थिएन। अब के कारणले उहाँहरूले खबर गर्नु भएन थाहा छैन। र हिजो मैले मिडिया मार्फत चाल पाउँदाखेरि चाहिँ अब करिब करिब मित्रवत व्यवहार गर्दै चुनावी एक्ला एक्लै चुनावी प्रतिस्पर्धा गर्ने भन्ने कुरा बाहिर आइसकेपछि हामी आजबाट चाहिँ टोटल्ली रूपमा सबै स्थानीय तहमा हामी चुनावी अभियानमा अघि जान्छौँ।
भनेको जनता समाजवादी पार्टी एक्लै भए पनि निर्वाचनमा होमिन्छ धादिङमा।
अवश्य होमिन्छ। अब खास भन्ने हो भने बहुदलीय व्यवस्थामा एक्ला एक्लै लड्नु नै त्यसको शोभा हो। तर पनि केन्द्रदेखि जुन पाँच दलीय गठबन्धन भएको छ त्यसलाई हामीले जोगाउन त त्यो औचित्य र आवश्यकताको आधारमा भन्दाखेरि पनि धादिङको हकमा चाहिँ त्यो अलिकति प्राकृतिक न्यायको सिद्धान्त अनुसार अघि बढेन। त्यो कारणले गर्दाखेरि अब धेरै त मैले गठबन्धनमा रहनुभएका दलहरूलाई केही पनि भन्दिनँ, गठबन्धन चाहिँ अघि नबढ्ने हो कि जस्तो चाहिँ भइसक्यो।
त्यस्तो यहाँ के देखिन्छ भने पोल्टा बाहिरको चाहिँ लोभ गर्दा पोल्टाको पनि पोखिने सम्भावना चाहिँ कतिको छ दलहरूमा?
त्यो चाहिँ अवश्य पनि छ। यहाँ के भयो भन्नु होला भन्दाखेरि सबैले कसैले 74को मतभारलाई हेरे होइन, कसैले चाहिँ कुनै दलले चाहिँ अब ठ्याक्कै यही भन्ने कुरा छैन कि उहाँहरूलाई के छ भन्दाखेरि हाम्रो लुकेको मत छ त्यो भन्ने आधारमा सबैको माग बढी भयो। यो औचित्य र आवश्यकता त्यसपछि गएर चाहिँ यो राष्ट्रिय परिस्थितिलाई हेरेर अघि बढ्ने अवस्थामा चाहिँ कुनै पनि दल भएन मैले देखे अनुसार।
सबैलाई धेरै चाहिएको छ,
सबैलाई धेरै चाहियो। अब धादिङकै हकमा कुरा गर्ने हो भनेदेखि 104वटा वडा छ होइन, त्यो 104वटा वडा 208 बनाउँदा नि नपुग्ने अवस्था आयो त्यो दाबी हेर्दाखेरि के। एउटै वडामा 3-4 पार्टीको चाहिँ एउटै दाबी भइसकेपछि त्यो सम्भावना त गाह्रो छ, माग बढी भयो, 104वटा छ, हामीसँग 13वटा पालिकाहरू छन्, दुईटा नगरपालिका सहित होइन।
माग बढी भयो, जम्मा वडा 104वटा मात्रै हो।
13वटा पालिकामा चाहिँ जुन पहिला हामी गल्छीमा बस्यौँ एउटा गठबन्धनको मिटिङ, त्यहाँ जुन स्पिडमा हाम्रो एउटा सहमति भएको थियो, बिचमा चाहिँ हाम्रो जुन यो गठबन्धनको संयोजन गर्नुभएको पार्टी नेपाली कङ्ग्रेसले 2-3 दिनसम्म हामीहरूलाई खबर भएन, जनता समाजवादीलाई खबर भएन। जनता समाजवादी बेगरको उहाँहरू चाहिँ छलफलमा बस्नुभएछ, उहाँहरूले एक किसिमको सैद्धान्तिक सहमति समेत गरिसक्नु भएछ, 7-3-3 भनेर, 7 नेपाली कङ्ग्रेसले लिने, 3 माओवादीले लिने, 3 एकीकृत समाजवादीले लिने भनेर। त्यो भइसकेको भोलिपल्ट अनि त्यसपछि गएर त्यो भइसकेको भोलिपल्ट चाहिँ फेरि खबर आयो हाम्रो नेपाली काङ्ग्रेस सभापतिज्यूबाट। म आफै त्यो बैठकमा सहभागी थिएँ र मैले उहाँलाई क्वेसन गरेँ, जनता समाजवादीप्रति तपाईँको धारणा के हो भन्दाखेरि तपाईँको अनुपस्थितिमा या उपस्थितिमा हामीले छलफल चलायौँ, दुईटा वडा चाहिँ तपाईँहरूलाई दिने भन्ने हामीले सल्लाह गऱ्यौँ भन्नुभयो। त्यो हुँदैन।
एक त केन्द्रको हैसियत पनि हेर्नु पर्यो। सत्ता साझेदार दलमध्ये एउटा प्रमुख दल हो जसपा एउटा हिस्सा हो जसको बलले अहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
एउटा हिस्सा हो।
र जिल्लाकै हकमा कुरा गर्दाखेरि सबैको हैसियत पहिलाको 74को मत परिणामलाई मात्र हेर्ने होइन, अहिलेको त्यहाँको परिवर्तित अवस्थालाई पनि हेर्नुपर्छ। हेर्दाखेरि 7-3-3 मा हाम्रो सहमति छैन। दुईटा पालिका मिनिमममा प्रमुख या प्रमुख हामीलाई आवश्यक पर्छ र 5 देखि 7 वटा वडामा हाम्रो दाबी रहन्छ र हामी प्रमाणसहित हाम्रो वर्चस्व कुन कुन वडामा छ हामी चाहिँ पेश गर्छौँ भन्ने जानकारी गराएँ। त्यो गराइसकेपछि कुनै पनि प्रगति चाहिँ भएन त्यसमा। ठिक छ, हामी टिपाउँ भन्ने कुरा भयो, त्यसमा सम्बोधन हुने हिसाबको कुरो पनि भएन।
यो गठबन्धन छ नि, यो चाहिँ स्वार्थ केन्द्रित भयो, यो आवश्यक थिएन, किनकि जनतामा त स्वस्थ प्रतिस्पर्धामा जानुपर्ने हो नि भनिन्छन्। यो किन आवश्यक रह्यो तपाईँको विचारमा यो गठबन्धन?
यो गठबन्धन चाहिँ ठ्याक्कै तल्लो स्तरमा जनताले भन्दा चाहिँ तपाईँले भनेकै शब्दले भन्ने हो, तर के छ भन्नु होला भन्दाखेरि जब केपी ओलीले यो व्यवस्थामाथि नै प्रहार गर्न थाले, संविधानमाथि नै प्रहार गर्न थाले होइन, त्यो जोगाउनको निम्ति जुन हिसाबले एउटा एक प्रकारको गठबन्धन भयो केन्द्रमा, त्यही सन्देश दिनको निम्ति हामीले संविधानको रक्षाको निम्ति, हामीले यो व्यवस्थाको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति चाहिँ हामी सबै एक ठाउँमा छौँ है भन्ने सन्देश दिनलाई चाहिँ यो गठबन्धन आवश्यकता छ, आवश्यकता थियो। तर सुन्ने अनुसार सबै ठाउँमा भइरहेको छैन। यसले गर्दाखेरि चाहिँ चुनावमा चाहिँ सोचे जस्तो परिणाम नआउन सक्छ, परिस्थिति बदलिन सक्छ नि त। किन अहिले तपाईँले भन्नुभयो सबैको स्वार्थ बढी जुध्यो क्या, म कुन हैसियतमा छु, कुन हैसियतसम्म जान सक्छु र मतभार के छ र हामी गठबन्धनमा रहेका दलहरूबीच कसरी हामी चाहिँ एउटै समदूरीमा हिँड्न सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति बुझाइ कम भएको चाहिँ हो।
आफ्नो मतभार के छ? यो जनताले बुझाइ चाहिँ के छन् भनेदेखि नेकपा एमालेसँग एक्लै चुनाव लड्न नसक्ने भएर या हारिने डरले चाहिँ गठबन्धन भएको हो भन्ने चाहिँ एउटा मान्छे मेसेज पनि गएको छ नि, यो के हो?
त्यो त खासै होइन, चुनावमा बहुदलीय व्यवस्थामा हार जित त भइहाल्छ, एमालेको पनि सङ्गठन राम्रै छ। त्योभन्दा पनि हामीले चाहिँ व्यवस्था, लोकतन्त्र र संविधानको रक्षाको निम्ति नै गठबन्धन गर्नुपर्छ भन्ने मेरो ठहराइ हो।
धादिङमा के छ जनता समाजवादीको अवस्था
धादिङमा जनता समाजवादीको अवस्था पहिला हामी नयाँ शक्ति हुँदै अहिले जनता समाजवादीसम्म आइपुगेका छौँ। 74को मतभारलाई हेर्दाखेरि हामी धेरै प्रगति भएको छ हाम्रो।
अहिले?
अहिले हाम्रो रुबी भ्यालीमा हाम्रो उपाध्यक्ष इमानजी हुनुहुन्छ, त्यहाँ हाम्रो सहसचिव चुकमानजी हुनुहुन्छ, त्यहाँको अवस्था सुदृढ छ। नेत्रावतीमा हाम्रो पूर्व मान्य वीरबहादुर तामाङ, त्यसपछि हाम्रो जितबहादुर विश्वकर्मा त्यहाँको पालिका अध्यक्ष, म आफू स्वयं पनि भएका नेत्रावतीमा पनि हाम्रो उपस्थिति एकदम राम्रो छ। खनियावासमा हाम्रो कोषाध्यक्ष निकिता तामाङ, जसले चाहिँ नयाँ शक्ति हुँदाखेरि पनि 425 मत उहाँले उपमेयरमा ल्याउनु भएको थियो होइन, त्यहाँ पनि उपस्थिति राम्रो छ। अहिले हाम्रो त्रिपुरा सुन्दरीमा एकदम प्रगति भएको छ। वडा नम्बर 2 मा जुन दिनेश कुमार भाइ सशक्त रूपमा अघि बढिरहनु भएको छ। सबै हिसाबले गर्दाखेरि हामी चाहिँ एकदम प्रगतिमै छौँ धादिङ जिल्लाको हकमा चाहिँ। हाइवे क्षेत्रमा हाम्रो सहभागिता चाहिँ सबै ठाउँमा हुन्छ, मत केही कम होला, तर यो चाहिँ क्षेत्रमा चाहिँ हामी बलियो छौँ,
उत्तरी क्षेत्रमा जनता समाजवादीको राम्रै छ।
हाम्रो राम्रो छ।
जस्तो जनताहरूले धेरै पार्टीहरू बेहोरेका छन् या पार्टीसँग लागेका छन्, विचारसँग आबद्ध भएका छन्। यो जनता समाजवादी पार्टी चाहिँ कस्तो हो? किन जनतालाई आवश्यक पर्छ या जनतामाझ चाहिँ यो कस्तो खाले पार्टी हो?
अब त्यो विषयमा चाहिँ के हो भन्नु होला भन्दाखेरि जनताले लामो समयदेखि नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसपछि गएर माओवादी सबैलाई उहाँहरूले जुन विश्वासको आधारमा मत दिए, यो सबै स्वार्थमा गएर उहाँ गएर चाहिँ टुङ्गिने अवस्था आयो। त्यहाँ चाहिँ जनताको आवश्यकता, नागरिकको आवश्यकता होइन, स्थानीय स्तरको के छ भौगोलिक अवस्था, त्यो बुझ्ने काम चाहिँ करिब करिब कुनै पार्टीबाट पनि भएन। हामी जनता समाजवादी पार्टी चाहिँ हिमाल, पहाड र मधेसलाई एक समान दृष्टिले हेर्ने र यो तिनटैलाई जोड्न सक्ने र हाम्रो नेतृत्वमा पनि यहाँले देख्न सक्नुहुन्छ। पहाडबाट हाम्रो सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईजी हुनुहुन्छ। त्यसपछि मधेसको प्रतिनिधित्व गर्ने हिसाबले हाम्रो केन्द्रीय अध्यक्ष उपेन्द्र यादवजी हुनुहुन्छ। त्यसपछि गएर जनजातिको नेतृत्व गर्ने हिसाबले अशोक राई हुनुहुन्छ। यी सबै हिसाबले हामी समावेशी छौँ। जहिले पनि सत्य एक्लो हुँदो रहेछ। यहाँले भन्नुभयो चाहिँ अर्थमन्त्री हुँदाखेरि उहाँले गर्नुभएको काम, प्रधानमन्त्री हुँदाखेरि उहाँले राष्ट्रिय गौरवका योजनादेखि लिएर काठमाडौँका सडक विस्तारदेखि लिएर उहाँले गर्नुभएका यावत काम अहिलेसम्मका प्रधानमन्त्रीहरूमा उत्कृष्ट छ
काठमाडौँमा तपाईँले 10 किलोमिटर पार गर्नको लागि 3 घन्टा लाग्थ्यो।
लाग्थ्यो, अवश्य हो। त्यति हुँदै गर्दा पनि जनताले किन विश्वास गर्दा रहन्छन् भन्दाखेरि म आफै पनि भोगिरहेको छु। म 74को निर्वाचनमा जाँदाखेरि सबैभन्दा उत्कृष्ट चाहिँ नयाँ शक्ति नै हो, तर तपाईँहरूले जित्नुहुन्न भन्ने भयो है। मान्छेको मानसिकता शक्तिको पछाडि लाग्ने भयो के जनताहरू, सत्ता शक्ति।
जनताहरू
र त्यसपछि गएर अहिले के विकृति आयो भन्दाखेरि खर्च कसले गर्न सक्छ भन्ने भयो,
कसले मासु खुवाउँछ, बियर खुवाउँछ, पेट्रोल हाल्छ, तर यो गलत मानसिकता हो नि त।
कसले मासु खुवाउँछ, कसले बियर खुवाउँछ हो। एजेन्डा अवश्य हो त्यो त। एजेन्डामा कसैले पनि गर्ने भएन के। एजेन्डा लिएर जाँदाखेरि ऊ एक्लो हुने भयो, 10-20 वटा मोटरसाइकलमा तेल हालिदिने, हर्रा हुर्रा गरेर हिँड्ने, भोलिको परिणाम के हुन्छ मतलब भएन के। र अनि हुँदै गर्दाखेरि आधाभन्दा बढी जनता भनेको राजनीतिमा चासो मात्रै राख्छन्, सक्रिय छैनन्, भोट मात्रै हालिदिन्छन्।
भोट मात्रै हालिदिन्छन्
उहाँहरूलाई चाहिँ के लाग्छ भन्नु होला भन्दाखेरि भोटै दिनु छ भनेदेखि त तत्कालीन फाइदा हेर्छन् क्या, तत्कालीन फाइदा हाताहाती, उधारो होइन।
हाताहाती।
जसले दीर्घकालीन योजना लिएर आएको छ समाज परिवर्तनको लागि त्यसलाई केही थाहा भयो मतलब भएन। तत्काल अगाडि जे आउँछ त्यसको आधारमा उहाँहरूले चाहिँ मत हाल्ने अवस्था आएर पटक पटक यो दोहोरिरह हो।
जस्तो यो चुनावी बहसको मेन उद्देश्य नै यही हो, जनताहरूलाई हाम्रोको होइन राम्रो पार्टीलाई, हाम्रो व्यक्ति होइन राम्रो व्यक्तिलाई चुनाव दिएर मत दिएर समाज परिवर्तन गर्नको लागि जनचेतना फैलाउने कार्यक्रम हो यो।
हजुर,
त्यही भएर हामीले यो कार्यक्रम राखिरहेका छौँ। र ठ्याक्कै आज यस्तो समय भइरहेछ कि तपाईँ एउटा बौद्धिक मान्छे हुनुहुन्छ या भनौँ त्यति क्षमता राख्नुहुन्छ होइन, समाज परिवर्तनको लागि भनौँ या समाजमा गर्ने देनका कुराकानी गरौँ, तर यहाँले जनता समाजवादी पार्टी नयाँ शक्ति हुँदा रोज्नुभयो, आज जनता समाजवादी पार्टी हुँदा नि तपाईँ सँगै हुनुहुन्छ, तपाईँले किन या त्यही पार्टीमा आबद्ध हुने मनसाय राख्नुभयो? किनकि मान्छे त तपाईँलाई अफर पनि थियो होला या अन्तमा जानको लागि पनि त्यो आग्रह पनि थियो होला, यहीँ रहिरहनु पर्ने या रहिराख्नु पर्ने त्यस्तो के छ त्यस्तो चाहिँ तपाईँमा?
अब यो तपाईँले भन्नुभएको चाहिँ अन्य दलका साथीहरूले पनि म प्रति चासो नराख्नु भएको होइन। र के भन्दाखेरि अहिले मैले तपाईँलाई भने सत्यको पक्षमा एक्लै भए पनि अवश्य जित हुन्छ। हाम्रो जनता समाजवादी पार्टीका सङ्घीय परिषदको अध्यक्षले पटक पटक के भनिरहनु भएको छ भन्दाखेरि हुलको पछाडि लागेर त्यसले दिने परिणाम चाहिँ दीर्घकालीन रूपमा हुँदैन,
क्षणिक हुन्छ,
क्षणिक हुन्छ। जुन अहिले परिणामहरू भोगिरहेका छ हामीले, नेकपाले 2/3 बहुमत ल्यायो, अब चाहिँ अनि त्यसपछि गएर बजारमा कुरा आयो 50 वर्ष नेकपाले खाने भयो भने परिस्थिति त भिन्न भयो, किन त्यो हुलको पछाडि थियो, 5 वर्ष टिकेन।
5 वर्ष टिकेन,
त्यो भएको कारणले केही समय धैर्य त गर्नु पर्यो नि, सत्यको स्थापित गर्नको निम्ति केही समय धैर्य गर्नु पर्यो।
सत्य सत्य नै हुन्छ तर ढिला हुन्छ।
सत्य सत्य नै हुन्छ, ढिला हुन्छ। र हामी जतिको क्याडरले समाज परिवर्तन गर्ने भनेर लागेका मान्छेले स्वार्थको पछि लागेर यता र उता गरेपछि त त्यो अभियान त सफल हुँदैन नि। अभियान सफल हुनेसम्म लाग्नु पर्यो होला। पद र प्रतिष्ठा जहाँ जमात छ, जहाँ शक्ति छ त्यहाँ जाँदाखेरि छिटो पाइन्छ। म जत्तिकै मान्छेले पनि त्यसरी हुलको पछि लाग्दाखेरि म अहिले सायद योभन्दा माथि पुग्थेँ होला, पुग्दै गर्दा पनि तर सत्यता त पछि हटिरहेको हुन्थ्यो नि त।
मानसिकता के छ भने जसपा भने पछाडि चाहिँ यो तराई केन्द्रित पार्टी हो होइन, पहाडकाले बुझ्ने भनौँ या गाउँकोले बुझ्ने, यो त मधेसवादी दल हो भनेर पनि बुझ्छन्। हाम्रो धादिङको महाभारत पर्वत भनौँ या दक्षिणी बेल्टतिर यो चाहिँ जसपाको विषयमा या जसपा पार्टी पनि यस्तो पार्टी हो भन्ने बुझाइ कतिको तपाईँले बुझाउन सक्नु भएको छ?
अब त्यो चाहिँ मानिसमा के रहेछ भन्दाखेरि जसपाको मुख्य शक्ति मधेस प्रदेशमै हो, मधेस भूभागमै हो। त्यो हुँदै गर्दाखेरि यो हामीले बुझाउन अलिकति चाहिँ सकिया छैन। जस्तै हाम्रो जुन एजेन्डा छ पहाड मधेस तराई एक होइन, तर स्वभावैले हो कुनै पार्टीको सङ्गठन कुनै क्षेत्रमा बलियो हुन्छ, कुनै क्षेत्रमा कमजोर हुन्छ।
त्यो हिसाबले हामी मधेसको तुलनामा पहाडमा केही कमजोर चाहिँ हौँ, तर सहभागिता चाहिँ हाम्रो सबै ठाउँमा छ। र अर्को कुरो तपाईँको के छ भन्नु होला भन्दाखेरि अन्य दलहरूलाई पनि एउटा भन्ने बाटो भएको छ कि त्यो चाहिँ सजिलो भएको छ। तपाईँ कुन दलको भन्दा म जसपा भनेपछि त्यो त मधेसमा मात्रै छ नि, मतलब पहाडको मत चाहिँ बिगार्ने आधार मात्रै भएको छ, अरू केही पनि छैन। हाम्रो सहभागिता 77 जिल्लामा छ, हाम्रो सहभागिता 77 जिल्लाका पालिकाहरूमा छ, वडाहरूमा छ। होला सङ्ख्याको हिसाबले मधेसमा केही बढी, पहाडमा केही कम होला, तर हाम्रो नभए भने चाहिँ कहीँ पनि छैन।
भनेको जनता समाजवादी पार्टी धादिङमा राम्रो चाहिँ छ, यो चाहिँ प्रत्येक जनजनको पार्टी हो, कस्तो हो?
जनजनको पार्टी अवश्य अवश्य हो, जनजनको पार्टी हो। त्यो जनजनको पार्टी हो भनेर स्थापित गर्नु चाहिँ अब हामीलाई पर्ने हुन्छ।
तर यहाँहरूले जति पार्टी सङ्गठन विस्तार गर्नुपर्ने थियो या लानुपर्ने थियो त्यसमा चुक्नु भएको हो,
त्यसमा चाहिँ अलिकति के हुँदो रहेछ भन्नु होला भन्दाखेरि सङ्गठन हाम्रो सबैमा छ, तर अहिले नै मैले भने जस्तो के भयो भन्दाखेरि कतिपय मान्छेहरू डराउँदा रहेछन्। एउटा पार्टीको जनप्रतिनिधि छ, उहाँबाट काम लिनु परिरहेछ, हाम्रो जसपाप्रति उहाँको के अरे सहानुभूति छ, झुकाव पनि छ, तर उहाँहरू खुल्न चाहनुहुन्न।
सहानुभूति छ,
त्यो खुल्नको लागि चाहिँ फेरि नेपालको परिदृश्यमा चाहिँ एकचोटि शक्तिमा जानुपर्ने रहेछ ती साथीहरू खुल्नको निम्ति। अहिले तपाईँको जुन नेकपा एमाले फुटेर यस बनिरहेछ नि, उहाँहरूमा पनि त्यही अवस्था छ। कतिपय मान्छेहरू मैले अहिले यसो मसँग सम्पर्कमा भए वडा अध्यक्ष पाए त अब यसपट्टि जाने भन्ने पनि छन्। यो सबै के भयो भन्दाखेरि नेपालमा चाहिँ यो निर्वाचन प्रणाली नै सुधार गर्नुपर्ने भयो। अत्यन्तै खर्च हुने भयो, खर्च गर्न सक्नेले सबै कुरो गर्न सक्ने भयो, जित्ने भयो।
जित्यो।
ऊ जतिसुकै योजना भएको नेता भए पनि खर्च गर्न नसक्ने ऊ पछाडि परिरहने भयो।
जनताले पनि एजेन्डा हेरेनन् नि त, जनताले फाइदा हेरे, कसको चाहिँ छोराछोरीले जागिर ल्याउन सक्छ, कसले भनसुन गरेर विदेश पठाउन सक्छ, कसले चाहिँ उसलाई हाताहाती 5-10 हजार रुपियाँ पैसा दिन सक्छ, यसले काम गरिरहेको छ नि नेपालमा, होइन?
हेरेन, अवश्य हो, अवश्य हो। यहीँ पनि के छ भन्नु होला भन्दाखेरि एउटा पार्टीमा प्रतिबद्ध भएका साथीलाई कुनै एउटा जनप्रतिनिधिले एक कोइल पाइप दियो भने त्यता लाग्दैन। त्यो परिस्थिति रोक्न चाहिँ अब हामीले स्वभावैले हो एकचोटि जनचेतनामूलक हिसाबले चाहिँ सबै ठाउँमा जानु चाहिँ पर्छ।
यहाँ के देखिन्छ नेपालमा भने विकास भएन भएन भन्छौँ र जनताले सही मान्छे नेतृत्व गरेर पठाएको अवस्था पनि भएन।
भएन,
एक दिन निर्वाचनमा भोट हाल्ने खुसी भएर अनि 364 दिन चाहिँ बेहोसी भएर यसले गर्दै गर्दैन, यसले हुँदै भएन भन्ने हिसाबले पछुताउने बाहेकको अहिलेसम्मको कन्टेन्ट हेर्दाखेरि त त्यही देखिन्छ,
अहिले भइरहेकै त्यही हो। भोट हाल्ने दिन उहाँहरूलाई भोट हाल्नुहुन्छ विभिन्न कारणले, होइन?
मारामार पर्छ।
त्यसपछि भोट हालेको दिनबाट फेरि उहाँहरूलाई नै गाली गर्न थाल्नुहुन्छ। उहाँहरूले 4 वर्ष गाली गर्नुभयो उहाँहरूले प्रतिनिधिहरूलाई, काम भएन, जनमुखी काम भएन, विकास भएन। फेरि अहिले 5औं वर्ष छ नि, फेरि उहाँहरूले के गल्ती दोहोऱ्याउनुहुन्छ, फेरि तिनै व्यक्तित्वहरूलाई भोट दिनुहुन्छ।
एउटा गठबन्धन भयो भनेदेखि जिताउने र हराउने मत तपाईँहरूसँग छ।
छ हाम्रो सम्भावना अहिले भनेको एक्लै लड्दा पनि राम्रो मत भनेको हाम्रो नेत्रावतीमा छ, नेत्रावती 1मा छ, 2मा छ, 5मा छ, त्रिपुरा सुन्दरी 2मा छ, रुबी भ्याली 3 र 4मै हाम्रो राम्रो छ, खनियावास 5मा छ। र यहाँले भन्दै गर्दा हामी त्यहाँको सशक्त शक्ति भएको कारणले हामी सबै ठाउँमा निर्णायक मतमा चाहिँ छौँ। त्यो कुरा चाहिँ एकदम अकाट्य नै हो।
त्यसो अब यहाँहरूको गठबन्धन भयो भनेदेखि चाहिँ कुन कुन पार्टीसँग सम्भावना? यहाँ त सचिव हुनुहुन्छ, पक्कै पनि यहाँको नेतृत्वकर्तामा चाहिँ छलफल भएको होला।
अब गठबन्धनको सन्दर्भमा चाहिँ जुन हाम्रो सत्ता गठबन्धनको बैठकमा म आफू पनि थिएँ, जिल्ला अध्यक्ष र म आफै हो सहभागी। अब हिजोको सम्मको वातावरण हेर्दाखेरि अब गठबन्धनको औचित्य समाप्त भयो जस्तो देखियो। हामी जुन गठबन्धनमा रहेका दलहरूसँग मित्रवत व्यवहार गर्दै एक्ला एक्लै चुनावमा जाने भन्ने नै हो। तर त्यहाँ स्थानीय स्तरको साथीहरूले औचित्य र आवश्यकताको आधारमा केही छलफल चलाउनु भयो भने चाहिँ हामी त्यो विषयमा चाहिँ अहिले पुगिसकेका छैनौँ, साथीहरूसँग सल्लाह गर्नुपर्छ।
त्यसो गठबन्धन भयो भने पनि पूर्ण सफल हुन्छ, विश्वास हुन्छ तपाईँ?
गठबन्धन भयो भने चाहिँ ठ्याक्कै सत्ता गठबन्धन केन्द्रकै हिसाबले गए भए सफल हुन्थ्यो मेरो विचारमा। अब यहाँ चाहिँ औचित्य र आवश्यकताको आधारमा भनेपछि पालिका पछि फरक हुने भयो, कतै नेपाली कङ्ग्रेससँग हुनसक्छ गर्ने हो भने, कतै माओवादी केन्द्रसँग हुनसक्छ, कतै एग्री समाजवादीसँग हुनसक्छ।
नेकपा एमालेसँग हुँदैन।
नेकपा एमालेकै विषयमा पनि अब केन्द्रको सर्कुलर चाहिँ गठबन्धनभित्रकै दलहरूबीच गर्ने भन्ने छ, त्यो विषयमा हामीले छलफल गरेका छैनौँ अहिलेसम्म। त्यो भए हिसाबले फेरि गठबन्धन नभए दलले चाहिँ फेरि घात गर्ने हो कि भन्ने सम्भावना पनि हुनसक्छ। त्यो भएर राम्रो चाहिँ एक्ला एक्लै लड्नु नै राम्रो हो। तर स्थानीय स्तरको साथीहरूको सुझावलाई चाहिँ हामी आत्मसात गर्दै एक दुई दिनमै हामी त्यो विषयमा छलफल गर्छौँ।
देशभरिको माहौल हेर्ने हो भनेदेखि गठबन्धन नगर नगर भनेर कतिले पार्टीका सभापतिलाई भेटेका छन्, कतिले अध्यक्षलाई भेटेका छन्, हामी सामूहिक राजीनामा दिन्छौँ भनेका छन्, हामी यो पार्टीमा बस्दैनौँ भनेका छौँ। यत्रो नाटक मञ्चन किन गर्नु पर्यो? मलाई लाग्यो चाहिँ यहाँ म एउटा चाहिँ पत्रकार या एउटा नागरिकका भए हिसाबले सिङ्गल सिङ्गल जाँदाखेरि चाहिँ फाइदै फाइदै छ, किनभने मै पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने गरेर त भएन।
भएन। यहाँले भनेको कुरो नै सत्य हो। बहुदलीय व्यवस्थामा आफ्नो अवस्था मापन गर्नको निम्ति एक्लै एक्लै जान्ने हो, त्यो निर्विकल्प हो। तर हुँदै गर्दा पनि अहिले मैले भने व्यवस्थाको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति गठबन्धन गरेर जानु नराम्रो चाहिँ होइन। तर गठबन्धन गर्ने दलहरूबीच चाहिँ एकदमै एकता हुनु पर्यो, सामिल्यता हुनु पर्यो, भाइचाराको व्यवहार हुनु पर्यो।
एकता हुन पर्यो, भाइचाराको व्यवहार हुनु पर्यो।
सङ्गठनको भोट मात्रै होइन, जनमानसमा यिनीहरू अब केही परिवर्तन लिएर आए है भनेर सबैले गठबन्धनलाई भोट हाल्ने वातावरण बनाउन चाहिँ संयुक्त रूपमा एउटा अपिल चाहिँ हुनुपर्छ।
अब हामी अन्तिम अन्तिम समयमा छौँ। हामी जनता समाजवादी पार्टीका सचिवसँग कुराकानी गरिरहेका छौँ। पक्कै पनि यहाँको पार्टीको आन्तरिक कुराहरू पनि अलिकति चाहिँ कुराकानी गर्दा राम्रो हुन्छ होला। अब सरसर्ती हेर्दाखेरि 2 नम्बर प्रदेश राम्रो छ यहाँकै भनाइका आधारमा, र धादिङका केही वडाहरू चाहिँ राम्रा छन्। वैशाख 30 गते निर्वाचन पनि हुँदैछ। तपाईँ सचिव हुनुहुन्छ, हाम्रो यो रेडियोमा बोलिरहनु भएको छ। वैशाख 30 गते हुने निर्वाचनमा नागरिकहरूले जनता समाजवादी पार्टीको चुनाव चिन्हमा मत किन दान गर्ने, किन हाल्ने र हाले पछाडि के फरक हुन्छ यो बताइदिनुहोस्।
अब यो विषयमा चाहिँ म धादिङवासी आदरणीय आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि, यहाँहरूले पटक पटक मत दिएर जुन अपेक्षाका साथ मत दिनुभएको थियो, यहाँहरूको अपेक्षा पुरा भएको छैन। जनता समाजवादी पार्टी मुख्य गरेर सुशासन र भ्रष्टाचार रहित समाज र जनतासँग प्रत्यक्ष जोडिने किसिमको काम गर्ने हिसाबले राजनीति दुई प्रकारको हुन्छ। अहिले नेपालमा भइरहेको राजनीतिक व्यावसायिक राजनीति भयो, पैसा कमाउने।
पैसा कमाउने, परिवारलाई चाहिँ मनङ्गै हुने,
हामी चाहिँ एउटा मनज्ञ हुने, सबैलाई सेट गर्ने, जनता जहाँ जान्छन् जाउन्, चुनावभन्दा अगाडि गएर फेरि यसो अलिअलि प्रलोभन देखाउने, फेरि अर्को 5 वर्ष फेरि सेटिङमा लाग्ने,
जनता जहाँको तै, जनताको अवस्था त उहीँको उही छ नि, होइन?
उहीँको उहीँ छ।
जति मान्छे चेन्ज, व्यवस्था चेन्ज भयो, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भने पनि नागरिक जनजीविका हेरौँ त।
हो, अवश्य
हिजो चाहिँ आजै तौलुवा फाटेको जुत्ता लाएर टोपी र धोती चाहिँ मा जुम्रा केलाउँदै या टालेर सिलाएर लाएको हिँड्ने अवस्था छैन र जनताको मात्रै व्यवस्था के अरे नागरिकको मात्रै के अरे नेताका मात्रै त हो अवस्था फेरिको।
छ, अवश्य छ, अवस्था फेरि हो। त्यो कारणले गर्दा 30 गते हुने स्थानीय निर्वाचनमा यहाँहरूले छातामा मतदान गर्नुभयो भने हामीले यहाँहरूको जुन माग छ नि, इच्छा आकाङ्क्षा, जुन समाज परिवर्तनको लागि उहाँहरू एकदम आतुर हुनुहुन्छ नि, त्यसलाई चाहिँ हामी इमान्दारिताका साथ हामी लाग्नेछौँ।
जस्तो जनताहरूले अब कसो कुरा विश्वास गर्ने भन्ने कुरा रह्यो, हुन त यहाँले प्रतिबद्ध गर्नुभएको छ होइन, यहाँका पार्टीको नेतृत्वले जुन कुरा गर्नुभएको छ, हिजो एमाले त्यही भन्यो, काङ्ग्रेसले त्यही भन्यो, माओवादीले त्यही भन्यो, राप्रपाले भन्यो, के केले भन्यो भन्यो। अब जनताहरूलाई विश्वास गर्न पनि गाह्रो भइसक्यो कि चुनाव आउँदा सबैले गर्छु भन्छन् र चुनाव गइसकेपछि नेता भेट्नै सकिँदैन। कतिको त अहिले पनि हामी गाउँमा जाँदाखेरि त चुनाव हुँदाखेरि दुई हात जोडेर आउने नेताहरू चुनाव पछाडि भेट्न या गुनासो राख्दाखेरि पनि समय पाइँदैन भनेर भन्नुभएको छ। अब जनताहरूले त्यो कुराको पनि महसुस गरेका छन्
अहिले समस्या के भइरहेछ भन्नु होला भन्दाखेरि अघि नै कुरा निस्किसकेको छ, पैसाकै कुरो मुख्य छ। पैसा भएका व्यक्तिहरू चुनावमा आउनुहुन्छ, निर्वाचनमा उठ्नुहुन्छ, मनग्गे खर्च गरेर निर्वाचन जितेपछि उहाँहरू फेरि विगतकै उसमा फर्किनुहुन्छ के, आफ्नै पारामा फर्किनुहुन्छ, जनतासँग केही छैन।
आफ्नै पारामा।
वडा अध्यक्षले गर्नुपर्ने काम वडा अध्यक्षबाट भएको छैन, कुनै एउटा सिधा सादा सदस्य भएको व्यक्तिले कार्यभाग दिएर गएको छ, काम भएको छैन, आफ्नै व्यवसाय छ, उहाँहरू आफै गरेर हिँडिरहनु भएको छ।
उहाँहरूको आफ्नै व्यवसाय छ फेरि।
त्यो भएपछि जनता प्रत्यक्ष जोडिनै पाएनन् के। जनतासँग जोडिने हिसाबले काम गर्ने चाहिँ हाम्रो इच्छा हो, त्यो अनुसार चाहिँ हामी प्रतिबद्ध छौँ। हामीले चाहिँ अब आउने 5 वर्षमा यहाँहरूलाई गाली गर्ने मौका दिँदैनौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
अब अन्तिममा यहाँको के छ इन्ट्रेस्ट अब चाहिँ चुनावको बेलामा पालिका या नगरपालिका वडा के छ त्यस्तो सोच?
अहिलेसम्म चाहिँ म जिल्लाको सचिव भएको कारणले गर्दाखेरि पालिकामा त्यसरी दाबी गर्ने भन्ने चाहिँ भइसकेको छैन। किन भन्दा यो व्यवस्थापन गर्ने टिममै म भएको कारणले गर्दाखेरि हाम्रो नेत्रावतीमा चाहिँ हाम्रो जितबहादुर भाइले, जितबहादुर विश्वकर्मा जो चाहिँ नेत्रावतीको पालिका अध्यक्ष हुनुहुन्छ, उहाँले अध्यक्षमा घोषणा गरिसक्नु भएको छ। लगायतका अब जस्तै त्रिपुरा सुन्दरी 2 मा दिनेश कुमार भाइले वडा अध्यक्षमा घोषणा गरिसक्नु भएको छ। त्यो सबैको व्यवस्थापन हेरेर आवश्यकता र औचित्यको आधारमा निर्णय लिनुपर्ने भयो भने हामी लिन्छौँ, नत्र भने अहिले हामी स्थानीय स्तरकै साथीहरूलाई स्थापित गर्नेमा छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँहरूले विगतमा जुन गल्ती गर्नुभयो अब नदोहोऱ्याउँ, सक्षम, योग्य र समाज परिवर्तन गर्न सक्ने उम्मेदवारलाई भोट हाल्न चाहिँ आम नागरिक धादिङवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।
हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी धादिङका सचिव अर्जुन सापकोटा सर आज हुनुहुन्थ्यो। आज हामीले जनता समाजवादी पार्टीको आन्तरिक पार्टीको विषयमा कुराकानी गऱ्यौँ र आगामी निर्वाचनमा जनता समाजवादी पार्टी कसरी जान्छ हामीले यो विषयमा पनि कुराकानी गऱ्यौँ र गठबन्धनको विषयमा पनि लगभग लगभग हामी छलफल गऱ्यौँ, किनकि अब धादिङमा लगभग लगभग सम्भावना टरिसकेको छ र आवश्यकताका अनुसार स्थानीय स्तरका आवश्यकताका अनुसार वडा र पालिकामा सम्भावना रहे पनि मित्रवत व्यवहार गरी र स्वस्थ प्रतिस्पर्धा गर्ने सहमतिको साथ टुङ्गिएको छ र धादिङमा अब चुनावी माहौल सुरु भइसकेको छ। अब 23 दिन मात्रै बाँकी छ। नेताहरू गाउँ गाउँ घर घरमा गएर आफ्ना जनतासँग मत माग्ने क्रम चलिरहेको छ र मैले यो कार्यक्रममा प्रत्येक समय भनिरहेको छु, राम्रो व्यक्ति छानौँ, राम्रो पार्टी छानौँ, विकास र समृद्धि बोकेको या गर्न सक्ने क्षमता भएका व्यक्ति हेरौँ